पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमको प्रमुख दावा लामाज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी एन्फाका कार्य समितिका त्यसै गरी एकमुष्टमा महिला फुटबल सङ्घ साथीहरूलाई न्यानो स्वागत छ। खड्का लगायतका सम्पूर्ण टिमलाई आसन गर्नु निम्ति अनुरोध गर्न आसन गर्नु निम्ति हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र म कार्यक्रम दिनुहुन एन्फाका वरिष्ठ उपाध्यक्ष
अखिल नेपाल फुटबल सङ्घका आदरणीय अध्यक्ष, सम्पूर्ण खेलाडी बहिनीहरू, पत्रकार मित्र, एन्फाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
खेलाडी विद्यार्थीहरू पत्र यो सेन्ट्रल एसियामा भविष्य तपाईँहरू आफैले निर्धारण गर्ने हो। जबसम्म तपाईँहरूले हिजो रङ्गशालामा हामीसँग दुईटै चेन्जिङ रुम मात्रै थियो भन्दाखेरि अहिले हामीसँग अब चारवटा आधुनिक चेन्जिङ रुम हुने भएको छ। त्यति मात्र होइन, हिजो मिडिया सेन्टरको लागि हामीलाई चाहिँ ठाउँ खोज्नुपर्ने अवस्था थियो भन्दाखेरि अहिले मिडिया सेन्टरको पनि व्यवस्थापन गर्नुभएको छ। पत्रकार सम्मेलनको लागि पनि छुट्टै व्यवस्था गर्नुभएको छ। त्यसको लागि म राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँहरू खेल्दै हुनुहुन्छ। मैले बुझेअनुसार उज्बेकिस्तान, किर्गिस्तान र तजाकिस्तान तिनवटा मुलुकहरू छन् जो हिजोको युएसएसआरको अहिले टुक्रा बनेर बनेका तिनवटा मुलुकहरू हुन्। उनीहरूको प्रदर्शन अलिकति फुटबलमा नभए पनि भलिबलमा तपाईँ हामीले अस्ति देख्यौँ, खेलमा उनीहरूको लगानी राम्रै स्थिति छ। तर पनि ऱ्याङ्किङमा अघि नै अध्यक्षज्यूले भन्नुभयो हामीभन्दा अलिकति तल र अलिकति माथि मात्रै छ। त्यसैले ऱ्याङ्किङ हेरेर नखेल्नुहोस्, त्यो ऱ्याङ्किङ छोडिदिनुहोस्। हामी जस्तो छौँ हामीले खेल्न सक्छौँ, हामीले खेल्नुपर्छ, हामीले जित्नुपर्छ भन्ने खेल भावनाले खेल्नुभयो भने मलाई आशा विश्वास छ यसपालिको परिणाम हाम्रो पक्षमा हुनेछ। अवश्य पनि गोल्ड मेडल हामीले जित्नेछौँ। र दोस्रो कुरो, यो तपाईँहरूको निम्ति चुनौती त छँदैछ, त्योभन्दा ठुलो अवसर पनि हो। यदि म सही छु भने अब झन्डै नेपालमा महिला फुटबलको प्रतियोगितात्मक रूपमा सुरुवात भएको लामो इतिहास छैन, 30-35 वर्षको मात्रै इतिहास हो, धेरै ठुलो इतिहास हामी छैन। तर 30-35 वर्ष विशेष गरी यो पछिल्लो अवधि चाहिँ महिला फुटबलले फड्को मारेको अवधि हो भन्ने मलाई लाग्छ। हामी घरेलु फुटबल कम अन्य बढी थियो सुरुमा, फुटबल कम, बल एउटाले यता हान्यो, डिफेन्सको मान्छेले कति टाढा हान्यो भने त्यो राम्रो डिफेन्स गर्ने मान्छे भन्ने हुनुहुन्थ्यो। किनभने मैले सुरुको गेम पनि हेरेको छु, स्ट्राइकरहरू एउटा बलको पछाडि हामी 5-7 जना दौडिन्थ्यौँ होइन, मार्किङ गर्ने त्यतिखेरको सिस्टम थिएन सुरुको। मैले त्यो सुरुका गेमहरू पनि हेरेको छु। सानो देश, यत्रो देश, आज साउथ एसियामा मालदिप्स अरूको निम्ति चुनौती दिने सम्भव हो, तर तपाईँहरू त्योभन्दा टेक्निकल्ली धेरै माथि पुगिसक्नु भएको छ। फिजिकल्ली पनि म हेर्छु तपाईँहरू फिट हुनुहुन्छ, 1.5 घन्टा तपाईँहरूको त्यो स्टामिना पनि मैले बढेको पाएको छु। टेक्निकल्ली पनि साउन्ड हुन्छ, स्टामिना पनि। सायद त्यसैको कारणले होला आज अरू मुलुकका मान्छेहरूको आँखा पनि तपाईँहरूमा परेको छ। यदि म सही छु भने सावित्रा भण्डारी, तपाईँलाई साम्बा पनि भन्छ क्यारे होइन, हो, उहाँ अनिता बस्नेत दुईजना इन्डियामा खेलेर आउनुभयो जस्तो लाग्छ लिग प्रतियोगिता। अनुजीले मालदिप्समा खेल्नुभयो जस्तो लाग्छ, अनु लामाले होइन, हो। भनेपछि यो विकास सुरु भएको छ, यो विकास सुरु भएको छ र हाम्रो देशले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि तपाईँहरूलाई हेरिरहेको छ, को को कस्तो रहेछ, कस्तो प्रदर्शन गर्दो रहेछ र कसलाई लिँदा ठिक हुँदो रहेछ भनेर। यस कारण यसलाई अवसरको रूपमा लिनुहोस्। दुईटै अवसर, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउने अवसर हो, तपाईँहरू आफैको व्यक्तित्व विकास गर्ने पनि यो अवसर हो, प्रोफेसनल लिगमा जाने पनि अवसर हो। र अर्को कुरो, 13औँ सालमा हामी उत्कृष्ट टिमको निम बनेर गोल्ड मेडल जित्ने पनि अवसर हो। यो अवसरलाई तपाईँहरूले सदुपयोग गर्नुपर्छ। जोकै सिलसिला मैले पोखरा भनेको थिएँ, मन्त्रीज्यू हामी सँगै थियौँ, आर्चरीमा भिजिट गऱ्यौँ। उहाँले भन्नुभयो तपाईँ कुन मेडल ल्याउनुहुन्छ भने उहाँहरू टाउँथ्यो। मैले भने जब मन्त्रीज्यू नै सुनार हुनुहुन्छ भने सुनको मेडल त ल्याउनै पऱ्यो नि, गोल्ड मेडल त चाहियो नि। जब उहाँलाई सुन प्रिय छ भने अब अरू चाँदी किन ल्याउने होइन, अथवा काँस्य किन ल्याउने? त्यसैले सुनको मेडल ल्याउनु पऱ्यो, दायाँ बायाँ कुरा छैन, सुनको मेडल ल्याउने के गर्नु पऱ्यो ल भन्नुहोस् भनेर मैले भने। त्यति हाँसो ठट्टा पनि भयो। तपाईँहरूलाई पनि म के छ भने हामी यो तपाईँहरूको विजयी भयो भने हामीलाई गोल्ड मेडल ल्याउनको निम्ति नेपाली टिम, आम नेपाली जनता, आम नेपाली दर्शकहरू र एन्फा राष्ट्रिय खेलकुद परिषद लगायत सबैलाई एउटा खुसी बनाउने र एउटा नयाँ अवसर दिने यो मौका पनि हो। मलाई लाग्छ यो मौका तपाईँहरू चुक्नुहुने छैन भन्ने मलाई लागेको छ। र आजको तपाईँहरूको अनुहार हेर्दाखेरि पनि जित तपाईँहरूको अनुहारमा झल्किएको छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो मुहारले पनि बताउँछ, फेसको अब्जर्भेसनबाट पनि I contact हुन्छ नि, I contact body कन्ट्याक्टको आधारमा पनि तपाईँहरूको हौसला चाहिँ अलिक बढेको महसुस गरेको छु। त्यसमाथि अब हाम्रो कोचहरू सक्षम हुनुहुन्छ, आफ्नो जमानाका हिरोहरू नै हुनुहुन्छ उहाँहरू। अब लेडिज भए पनि हिरो भन्दाखेरि केही फरक पर्दैन, हिरोइन भन्न मिल्दैन है, नायकहरू नै हुनुहुन्छ उहाँहरू। र त्यो नायकपनलाई अब कोचको हिसाबले नायकीमा परिणत गर्ने जिम्मेवारी उहाँहरूको हातमा पनि छ। र म टिम व्यवस्थापकलाई नै अनुरोध गर्छु, उहाँ पनि एग्रेसिभ नै हुनुहुन्छ, उहाँ त्यस्तो चुप लाएर बस्ने खालको नेचर उहाँमा पनि छैन, म चिन्छु उहाँलाई पनि। त्यो सबैको एग्रेसन, सबैको ऊर्जालाई चाहिँ तपाईँहरूलाई जित्ने आशीर्वादको रूपमा रहोस्। राष्ट्रिय खेलकुद परिषद सदैव तयार छ। मैले अस्ति पोखरामा भन्नुभएको थिएन, गएँ मैले साराको मैदान हेरेँ, त्यो मैदान खेलकुदको निम्ति उपयुक्त पनि छ र मैले अध्यक्षज्यूसँग कुरा पनि गरेँ। उताबाट फर्केर आइसकेपछि सेती नदीको किनारमा त्यस्तो राम्रो हावापानी छ, यो यहाँभन्दा राम्रो छ, अरू हिसाबले मैले भनिनँ। हावापानीदेखि लिएर गएर त्यो तपाईँहरूको कम्तीमा राम्रो अक्सिजन चाहिँ प्राप्त गर्नुहुन्छ कि तपाईँको फोक्सो शुद्ध बनाउने होइन, र तपाईँको दिमाग शुद्ध बनाउने अवसर चाहिँ मैले त्यहाँ देखेँ। त्यसबाट आउने बित्तिकै मैले अध्यक्षज्यूसँग कुरा गरेँ, तपाईँहरू यदि मिल्छ भने त्यो सहारा एकाडेमीसँग कुरा गरिसकेको छु, उहाँहरू खुसी हुनुहुन्छ, त्यहाँ गएर प्र्याक्टिस गर्नुभए हुन्छ। त्यस्तै गरी मैले अन्य लेडिज फुटबलको पोखराको अरू 4वटा मैदान तयार भएको छ र हामी अरू 3टा या 4वटा मैदान तपाईँहरूको निम्ति उपलब्ध गर्नेवाला छौँ। नयाँ तयार भएको मैदान हो, एउटा लामाचौरको मैदान छ, एउटा तपाईँहरूकै एन्फाको उपाध्यक्ष कृष्ण थापाले जहाँ खेल्नुभयो, हुर्किनुभयो, बढ्नुभयो त्यो अर्को मैदान छ, अरू हेम्जाको मैदान छ, अर्को मैदान पनि छ। त्यो मैदान लगभग तयार छ। अहिले घाँस रोप्ने क्रम सुरु भएको छ। एउटा त घाँस रोपिवरी सबै सकियो भयो, त्यो सेटल गर्ने खेल्न योग्य बनाउँदै हुनुहुन्छ भने एउटा चाहिँ त्यो घाँस लगभग कम्प्लिट हुन लागिरहेको छ। अबको 3 दिनभित्र त्यो घाँस कम्प्लिट हुन्छ र तपाईँहरूलाई खेल्नको निम्ति भनेर बजेट निकासा गरेर खेल्न योग्य बनाइएको छ। र 4वटा मैदान र मैले अर्को एन्फा आफैले एउटा एकाडेमी स्थापना गर्ने भनेर पोखरामा अर्को मैदान पनि सुरुवात भएको छ। मैले हिजो मात्रै अजयज्यूसँग कुराकानी गरेको छु। अब तपाईँ हामी मिलेर एउटा काम गरौँ, तपाईँहरूकोमा कतिवटा आएको छ, म कहाँ पनि आएको छ, मन्त्रालयमा पनि केही आएको छ। एक स्थानीय तह एक खेल मैदान भनेको छ, त्यसलाई हामीले हेरेर अब मेचीदेखि महाकालीसम्म चाहिँ कतिवटा मैदान बनाउने, एन्फाले कति कन्ट्रिब्युट गर्ने, राखेपले कति कन्ट्रिब्युट गर्ने, प्रदेशले कति कन्ट्रिब्युट गर्ने र तपाईँको स्थानीय तह महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका कति कन्ट्रिब्युसन गर्ने। पहिलो हाम्रो चिज चाहिँ एउटा स्तरीय मैदानको निर्माण हो। धेरै प्रतियोगिता भएको छ, मैले देखेको, राम्रा राम्रा खेलाडीहरूले पनि खेल्नु भएको छ, तर राम्रो मैदानको अभाव छ। पहिलो पेजमा हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जाउँ भनेको छौँ र मैदान बनाउनु ठुलो कुरो होइन, मैदानको संरक्षण गर्नु अर्को ठुलो कुरो हो। भर्खर पोखरामा भ्रमण गर्दा हामीले देख्यौँ, एकदम राम्रो कभर्ड हल बनाइयो, करोडौँ रुपियाँ खर्च गरेर, त्यहाँ टोयलेट बाथरुम सबै सुविधा छ, खुला पनि हुन्छ। तर हाम्रो नेपालीको प्रवृत्ति के रहेछ भने यहाँ बाहिरपट्टि गएर त्यहाँ कर्नर कर्नरमा चाहिँ सबै पिसाब फेरेको छ, त्यही बिल्डिङको माथि जुन बुर्जा कौसी जस्तो है। मैले उहाँहरूलाई यो चाहिँ तुरुन्त सफा गर्न लगाएर सफा त गरेको छु, त्यो पनि तपाईँ हामी जस्तै नेपाली मान्छेले गरेको, अर्कोले गरे होइन। होइन, सबै चिज सुविधा भएको ठाउँमा हाम्रो त्यहाँ नियत देखिन्छ।
अब हामीले त्यसलाई बिस्तारै चिर्नुपर्ने हुन्छ। एउटा खेल मैदान निर्माण, अर्को खेल मैदानको सुरक्षा, तेस्रो प्रतियोगिताहरूको आयोजना, चौथो खेलाडीहरूले आफ्नो अनुशासन र बढीभन्दा बढी खेलाडी को छानिन्छ भन्ने स्थिति। हाम्रो रिजर्भमा खेलाडी पनि हुनुपर्छ, रिजर्भमा खेलाडी भएन भने प्रदर्शन गर्न सकिँदैन। पाँचौँ मेरो सोच चाहिँ अब यहाँ राखिहालेँ, यु 16 भयो भने त्यो 16मा मात्र डेभलप गर्ने, 16 खेलुन्जेल। तब यु 19 भयो भने त्यो 19मा मात्रै सीमित गर्ने, यु 23 भयो भने 23 सिनियर टिम भयो भने सिनियर टिममा मात्रै सीमित गरिदियो भने एजको कुरो पनि आउँदैन। मैले सोधेँ, यति राम्रो खेलेको चाहिँ यु 15 टिमले किन 7-0 गोल खायो भनेर अध्यक्षज्यूलाई सोधेँ, तपाईँ त हेर्न पनि जानुभएको थियो भनेर, ओभर एज। अब हामीले उहाँलाई भने यो हामीले अब्जेक्सन पनि गर्नुपर्छ, जित्नको निम्ति भनेर 23, 24, 25 वर्षको खेलाडी गएर यु 15मा खेल्न पाउनु हुँदैन र त्यसको निम्ति हामीले सम्बन्धित टेक्निकल कमिटीमा नि भन्नुपर्छ र टेक्निकल कमिटीमा भनेर हामीले अप्लाई गरेर यदि साँच्चीकै यु 15 बनाउने हो भने यु 15 मुनिकाले चान्स पाओस् न, 21 वर्ष 22 वर्षको लगाएर जितेँ भनेर त्यो अर्थ पनि रहँदैन, यसले खेलको विकास पनि हुँदैन। मैले उहाँहरूले पनि त्यसको निवेदन हामीले हालिसकेका छौँ भनेर भन्नुभयो होइन, त्यो बिचको ब्यालेन्स पनि त्यो हुँदैन। त्यसैले मेरो आग्रह के छ भने अब अवसरहरू छ, हामीले लिग कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि छलफल गरेका छौँ। यो वर्षको छिट्टै लिग पनि सम्भवतः उहाँहरूले क्यालेन्डर गरेर घोषणा गर्नुहुन्छ होला। केही साथीहरू हिजो मात्रै पनि म कहाँ आउनुभएको छ, मैले एन्फासँग कोअर्डिनेट गर्नुहोस् र मिति फिक्स गर्नुहोस्। एउटा क्यालेन्डर निर्माणमा तपाईँहरूको क्यालेन्डरमा कहाँनिर हुन्छ, कम्तीमा एउटा खेललाई अर्को खेलसम्म सकभर नजुधाइदिनुहोस्, किन खेल्ने खेलाडी त्यही हो, खेलाडीहरूले नजुझ्ने अनुसारको क्यालेन्डर बनाइदिनुहोस्। तपाईँहरू पनि कुरा गर्नुहोस्, आज कार्यक्रम छ म पनि कुरा गर्छु भनेर भनेको छु। र मेरो तपाईँहरूसँग पनि अनुरोध छ, खेल्नु अगाडि खेल्नको निम्ति नखेल्नुहोस्, त्यो ग्राउन्ड चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उपयुक्त छ कि छैन त्यो पनि एकचोटि चेक गरिदिनुहोस्। कहिलेकाहीँ नो भन्न पनि सिक्नुपर्छ। तपाईँहरूले ग्राउन्ड पहिला बनाउनुहोस्, ग्राउन्डको स्तरीय बनाउनुहोस्, कम्तीमा खुट्टा भाँचिएर अथवा चाहिँ त्यो मसलमा चाहिँ तपाईँहरूलाई दुःख पाएर 3 महिना 6 महिना बस्ने अथवा 1-2 वर्ष खेल्न नसक्ने एउटा गेमको कारणले नबनोस्।
त्यसै गरी क्याप्टेन निरु थापाज्यू, त्यसै गरी एन्जिला तुम्बापु सुब्बाज्यू, अञ्जना राणा मगरज्यू, पुनम जग्गा मगरज्यू, त्यसपछि अमृता जैसी, दिपा राई, रेणुका नगरकोटी, अनिता बस्नेत, मञ्जली कुमारी योन्जन, सरू लिम्बू, सावित्रा भण्डारी, अनिता केसी, गीता राणा, कविता धिमाल, इन्दिरा राई।
बधाई छ शुभकामना। के नाम त? के नाम? तपाईँलाई पनि बधाई शुभकामना। के नाम बहिनी? तपाईँलाई पनि बधाई छ शुभकामना। के नाम? बहिनी के नाम?
टिमको खिचिहाल्नु न।